चन्द्र सूर्य राष्ट्रिय ध्वजालाई समर्पण गर्दै हामी सहारा घरको हाइटबाट, सहारा घरको युट्युब च्यानल, सहारा घर युट्युब च्यानलबाट सेवाको भिडियो ल्याएर आएका छौँ। म एक सेवक भन्ने नाताले सेवा हुने घरमा घर परिवार आफन्त विहीनहरूको मेरो घर यही मेरो घर सबैको सहारा घर बनेको छ। आज यही सहारा घरमा जन्मदिन मनाउन आज बाबु श्री दिवान्स खड्कालाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
77 12 महिना 11 गते लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 निवासी स्वर्गीय बाजे बहादुर खड्का र बजै मनसरा देवी खड्का, बाजे हर्कबहादुर खड्का र ललिता देवी खड्का बजै र माइला छोरा गणेश खड्काका ज्येष्ठ सुपुत्र आदरणीय आशाका दीपक बाबु दिवान्स खड्काको जन्मदिन सहारा घरमा मनाउन यहाँहरूको उपस्थिति भएको छ। र यतिखेर हामी ज्येष्ठ सुपुत्रको पहिलो जन्मदिन हामी दिवान्स खड्काको यो जन्मदिन सहारा घरमा मनाउने जुन यहाँहरूले कर्म गर्नुभएको छ, यसका लागि तपाईँको सम्पूर्ण खड्का परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर यहाँ उपस्थित हुनुहुन्छ हजुरआमा मनसरा खड्का, बाजे श्री हर्कबहादुर खड्का, बजै श्री ललिता खड्का, ज्येष्ठ छोरा ज्येष्ठ बुहारी कल्पना खड्का, बुवा गणेश खड्का र आमा त्रिशुला खड्कालाई धन्यवाद दिन चाहन्छु। अन्य परिवारका सदस्य र आफन्तको उपस्थिति पनि सहारा घरमा छ। नयनबहादुर खड्का, सर्पबहादुर खड्का, मिनबहादुर खड्का, अमृता रावल, विमला खड्का, चेत्रा जोशी, कमान सिंह खड्का, जमुना देवी खड्का, गीता कठायत, सीता खड्का, कमला खड्का र मनिषा खड्का, शीतल काफ्ले र सङ्गीता ढकाल सबैको उपस्थिति, हामी सबैको उपस्थितिमा दिन हामी भव्यका साथ मनाउन गइरहेका छौँ। हामी यो बाबु हामी सबैको आशाको किरण बनौँ, हामी सबैको आशीर्वाद लागोस्। राम्रा छोरा सबैका छन्, असल छोरा बनुन् र हामी सबैको आशीर्वाद लाग्नेछ। र विशेष गरेर त यो सेवाका लागि विशेष उहाँको यो अहिले जब उहाँले खाना खानुहुनेछ र वास्तवमा उहाँले सबैले आशीर्वाद दिनुहुनेछ। यतिखेर हामी सहारा घरमा छौँ, यहाँहरूलाई न्यानो स्वागत अनि सम्मान गर्न गइरहेका छौँ।
यतिखेर हामी सहारा घरको आँगनीमा बाबुलाई असल छोरा र असल कर्मका लागि शुभ आशिष र स्वागत गरिरहेका छौँ। हो, आज उहाँको जन्मदिन, उहाँका परिवार, आमा, हजुर बजै, हजुर बा र सबैको उपस्थिति, आफन्तको उपस्थिति, अग्रजको उपस्थिति, एउटा मन्दिर, मस्जिद, चर्च, गुम्बा भन्दा माथि उठेर मानवताको यो स्मारक मानव मन्दिरमा आज उहाँहरूको उपस्थिति छ। यो मन्दिरमा उहाँहरू सबैलाई हामी स्वागत गरिरहेका छौँ। हो, आज जन्मदिनमा उहाँहरूको आफन्तहरूले घर परिवारमा पनि यो सेलिब्रेट गरेर जन्मदिन मनाउनुहुन्थ्यो। यति बुढो हजुरआमा समेत सहारा घरमा आई उहाँको खुसीका लागि, उहाँको भविष्यका लागि यहाँ दुवा दिन उपस्थित हुनुहुन्छ। हजुरआमालाई हाम्रो पनि सलाम छ, हाम्रो पनि शिर निहुराएर नमन छ र हामी पनि आशीर्वाद दिन चाहन्छौँ र यसै गरी बाबु दिवान्सलाई आशीर्वाद दिन चाहन्छौँ, शुभ भावना दिन चाहन्छौँ। र यतिखेर उहाँको जन्मदिन सहारा घरको हाइटमा ह्याप्पी बर्थडे, जन्मदिन शुभभावना, जन्मदिनको लाखौँ लाख लाखौँ लाख शुभकामना दिइरहेका छौँ र हामी सबैले एउटा अमृतमय वर्षा गरिरहेका छौँ। उहाँलाई सधैँ सधैँ एउटा असल कर्मका लागि, असल छोरा बन्नका लागि हाम्रा प्रेरणा, हाम्रा अमृतमय भावना, हाम्रा ताली र हाम्रा शुभ आशिषले, हाम्रा यी सप्तरङ्गी टिकाले उहाँलाई सधैँ सधैँ स्वस्थ, मस्त, व्यस्त र शुभ आशीर्वादका गुच्छाहरू बन्नेछन्। आशीर्वादका यी भावनाले यहाँका यी बाबुहरूले समेत उहाँलाई भावना दिनु भइरहेको छ। यतिखेर उहाँको जन्मदिनमा यो अमृतमय यो प्रसादलाई उहाँलाई चखाउँदै उहाँको भविष्य उज्जवलका लागि उहाँको ममतामय आमाले यो प्रेम दिनुभयो र यतिखेर सहारा घरको परिसर हजुरआमालाई पनि प्रेम दिनुभयो। यसै गरी यो परिसर अहिले खुसी छ र रमाइरहनु भएको छ। हो, आफ्नो जन्मदिनमा आफू मात्रै होइन, आज आफूभन्दा कम भाग्यमानी मानिसलाई रमाउन उहाँहरूले गर्नुभएको प्रयत्न साँच्चै खुसीको यो पल, यो भावना, यो आशिष, यो दुवा साँच्चै प्रेरणा बनोस् र इतिहासमा उहाँ पछि पनि ठुलो भएपछि यो भिडियो उहाँले हेर्दा उहाँलाई अलिकति भावनाले छुनेछ र त्यसकारण पनि हामी युट्युब च्यानलमा यो भिडियो राख्न हामीले पहल गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। त्यो हजुरबुवालाई पनि हामी साहारा घरमा दुवा, सलाम, सम्मान दिइरहेका छौँ। यतिखेर उहाँले पनि हामीलाई माया सद्भावको भाव हामीलाई अर्पण गर्नुभएको छ, अमृत दिनुभएको छ। यतिखेर बाबुको नाममा समर्पण भएको यो अमृत सबैको हात हातमा बाँड्नु भएको छ र यो अमृत बचेको आमा बुवालाई पनि खुवाउनलाई चन्द्र सूर्य राष्ट्रिय झन्डाको तल हामीसँग रहेका आमा बुवालाई आज यो अमृत यतिखेर अर्पण हुँदैछ। उहाँहरूका आफन्त, हजुर बजै बाजे आफन्त सबैको उपस्थिति साहारा घरमा भई आज सेवा गर्ने यो कर्म हामीलाई राम्रो लाग्यो, यहाँहरूलाई पनि राम्रो लागिरहेको छ र लाग्नेछ। किनकि आज आफ्ना जन्मदिनमा महफिल गर्नुभन्दा आफ्ना जन्मदिनलाई विकृति र विसङ्गतितिर नलै आज यसलाई हामीले आधुनिकरणलाई रूपान्तर गर्दै आज कोही नहुनेहरूका लागि हाम्रा जन्मदिन हुन् र हाम्रा जन्मदिनमा कोही खाना नपाएकाहरूले खाना पाउन्, नाना नपाएकाले नाना पाउन्, छाना नभएकाहरूलाई छाना पाउन्। दिँदा कति धेरै कम दियौँ त्यो कुरा महत्त्वपूर्ण होइन, दिँदा कति ह्याप्पिनेस खुसी भएर दियौँ, हाम्रो आत्मा कति खुसी भयो, हामी कति सन्तुष्टि भयौँ, त्यो कुरा महत्त्वपूर्ण हो। आज यो बच्चालाई जुन पहिलो जन्मदिन, पहिलो उहाँको जन्मदिन साहारा घरमा मनाउँदै एउटा बाबुमा पोजिटिभ भाइब्रेसन र यो भाइब्रेसनले उहाँको जीवनमा रूपान्तरण हुनेछ। एक दिन उहाँलाई साँच्चै असल व्यक्ति बन्नमा यी आत्माले पनि उहाँलाई आशिष र दुवा दिनुहुनेछ। कोही नहुनेहरूका लागि तपाईँले गर्नुभएको, तपाईँले पनि आफ्ना जन्मदिनमा पठाएका सहयोग हामीले बिर्सेका छैनौँ। तपाईँका आफन्तका प्रीति प्रसादमा सहयोग गरेका कुरा हामीले बिर्सेका छैनौँ। तपाईँले आफ्ना सङ्घ संस्थाका वार्षिक उत्सव र विभिन्न समयमा दिएका भावनाहरू हामीले बिर्सेका छैनौँ। सबैको दुवा सलाम छ। आज यी मानवहरूले पनि हामीलाई सेवा गर्नुभएको छ। यतिखेर बजिर सिंह विष्टका छोरी ज्वाइँ खम्मान सिंह खड्का र लक्ष्मी खड्काले यतिखेर हामी साहारा घरको एक छाक तरकारीका लागि 2100 रुपियाँ स्वयं यो अवसरमा अर्पण गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। 97 वर्षको उमेरमा उहाँले दान गर्दै आज उहाँलाई उहाँका छोरी ज्वाइँले गर्नुभएको छ। अगाडि उहाँका आफन्तहरूले के शुभ भावना दिनुभयो साहारा घरमा, यो यहाँहरूले हेरिदिन अनुरोध गर्न चाहन्छौँ।
राम्रै लाग्यो बाबु। म बाट्टा सरी चाहिँ पढ्नु लेख्नु लागिजाऊ बाबु, ज्ञानी होइजाऊ। म बाट्टा लागि चाहिँ नातिको म तर भेट्ला हुनेछ।
विशेष चाहिँ अब उहाँ हाम्रो के अरे यसको ठुलबुवा अमेरिका बस्नुहुन्छ, ठुलबुवा ठुलमम्मी उहाँ सब विशेष यहाँ उनको सल्लाहमा भयो हो। सबभन्दा धेरै धन्यवाद चाहिँ म दाजुलाई दिन चाहन्छु। यति। मेरो बाबु दिव्याङ्ग खड्काको आज यता बर्थडे बनाएर धेरै खुसी लागिरहेछ। अब यहाँ असहायहरू खानासाना खुवाउँदा धेरै खुसी लागिरहेछ। सबैले अरूले पनि हजुरहरूले पनि यस्तै यहाँ आएर सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।
एकदम राम्रो लाग्यो। सबभन्दा म यहाँको आयोजक बलबहादुर विष्टजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई खासै धेरै कुराहरू यहाँको बारेमा थाहा थिएन, यहाँ आउँदा र घुलमिल हुँदाखेरि थाहा भयो। र पारिवारिक सल्लाह हुँदा मेरो ज्येष्ठ छोरा मोहन खड्काले यहाँ गाउँघरमा यताउति भोजभतेर गर्नुभन्दा त्यहाँ असहारा मान्छेहरू छन्, त्यहाँ गएर त्यो पुच्चेको पहिलो बर्थडे त्यहाँ मनाइदेऊ बुवा भनेर भन्यो। म धेरै आशावादी भएँ त उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ मेरा पुत्र छोराहरूको यस्तै मनबल सबैमा जाओस्, सबैलाई यो सान्त्वना दिने कर्म जारी रहोस् भन्ने त्यही भन्न चाहन्छु। हमेसा यसको बर्थडे चाहिँ याद रहोस् र ज्ञानी बनोस्, राम्रो बनोस्, ठुलो मान्छे बनोस्, सेवा गर्नमा यसलाई लगनशील रहोस् भन्ने यही शुभकामना दिन चाहन्छु।
को हामीले तुलनै गर्न सक्दैनौँ, किनभने नेपाल सरकारले गर्न नसकेको काम आज एकजना व्यक्ति बलबहादुर विष्ट, नाताले भतिजा पनि पर्छन् र उहाँ एउटा यति यस्तो साहसी मान्छे सायद नेपालमा अहिलेसम्म जन्मेको पनि छैन होला। यत्रो असहाराहरूलाई यहाँ ल्याएर 120-22 जनाको जमातलाई पाल्नु, यिनीहरूको खानापिना लुगालत्ता सबै व्यवस्था गर्नु भनेको यो हामीले सोच्नै नसक्ने कुरा हो र उहाँले गरिरहनु भएको छ। उहाँलाई सबभन्दा पहिला भतिजा बलबहादुर विष्टलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँले अझ पनि यो कामलाई अगाडि बढाउँदै जाउन् र हामीले पनि सकेसम्म सहयोग गर्नेछु भन्ने प्रतिबद्धता सायद यहाँ दिँदै म आफ्ना दुई शब्द यहीँ